नमस्कार, म एलिना थापा, म एसए नोबल इन्भाइरोमेन्टको शिक्षिका। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु। मसँग यहाँ केही सामग्रीहरू छ। मैले सुरुमा सबैको परिचय दिन चाहन्छु। यो म्याट हो, रङ हरियो छ र यसको आकार आयतकार आकारको छ र यसको चारवटा कुनाहरू छ। एउटा कुना, दुईटा कुना, तिनटा कुना र चारवटा कुना। र यसको तल माथिदेखि तलको भाग एउटै छ भने दायाँदेखि बायाँको भाग पनि एउटै छ। र यो ट्रे हो र यसको रङ पियाजी कलरको छ र यो काठले बनेको हो। यसको आकार पनि आयतकार आकारको छ। यसको दुईटा ह्यान्डल छ, यो एउटा ह्यान्डल, यो दुईटा ह्यान्डल। हामीले दुईटा हातको सहायताले यसलाई यसरी उचाल्न पनि सकिन्छ। र यसभित्र एउटा बक्स छ, यो बक्स हो र यसको रङ हरियो छ र यो घना आकारले बनेको छ, यो काठले बनेको हो र यो शब्द पत्ती हो र यो अक्षर पत्ती हो र यो वर्ण आकारको छ र यो सूचक चिन्ह हो। यो पनि काठले बनेको हो। यसको रङ गुलाबी छ र यो अक्षर हो, रङ कालो छ। र यो ट्रेलाई आफ्नो म दायाँ भागमा राख्न जाँदैछु। आजको अभ्यास रहेको छ कमल कदेखि डमरु डसम्म। र योभन्दा अघिल्लो कक्षामा मैले हजुरहरूलाई अनलाइन क्लासमा मैले हजुरहरूलाई कमल कदेखि टपरी टसम्म पढाइसकेको थिएँ, हजुरहरूलाई थाहा छ। र आज मैले हजुरहरूलाई नयाँ अक्षर चिनाउन गइरहेको छु, ठेकी ठ र डमरु ड। र आज हजुरहरूलाई मैले ठेकी ठ महसुस गराउन जाँदैछु। यो सूचक चिन्ह हो ठेकी ठ। यो कुन अक्षर हो रे? ठेकी ठ। र डमरु डलाई पनि महसुस गराउन गइरहेको छु। यो सूचक चिन्ह हो डमरु ड। यो कुन अक्षर हो? डमरु ड। कुन अक्षर हो रे यो? डमरु ड। र अब हजुरहरूलाई मैले पढाउन जाँदैछु, हजुरहरूले पनि मसँगै पढिदिनु होला। कमल क, खरायो ख, गमला ग, घर घ, नाकमा थोप्ले ङ, चरा छ, छाता छ, जग ज, झन्डा झ, गोरुसिङे य, टपरी ट, ठेकी ठ, डमरु ड। फेरि हजुरहरूलाई मैले फेरि पढाउन गइरहेको छु। अब मैले हजुरहरूलाई फेरि पनि रिभाइज गराउन गइरहेको छु। कमल क, कमल क, खरायो ख, खरायो ख, गमला ग, गमला ग, घर घ, घर घ, नाकमा थोप्ले ङ, नाकमा थोप्ले ङ, चरा छ, चरा च, छाता छ, छाता छ, जग ज, जग ज, झन्डा झ, झन्डा झ, गोरुसिङे य, गोरुसिङे य, टपरी ट, टपरी ट, ठेकी ठ, ठेकी ठ, डमरु ड, डमरु ड। र अब हजुरहरूलाई मैले सोध्न गइरहेको छु, हजुरहरूले ध्यान दिएर हेर्नुहोला र भन्नुहोला। यो कुन अक्षर हो? यो कुन अक्षर हो? खरायो ख। कुन अक्षर हो रे यो? खरायो ख। यो कुन अक्षर हो? टपरी ट। कुन अक्षर हो रे यो? टपरी ट। यो कुन अक्षर हो? चरा च। कुन अक्षर हो रे यो? चरा च। यो कुन अक्षर हो? घर घ। कुन अक्षर हो रे यो? घर घ। यो कुन अक्षर हो? डमरु ड। यो कुन अक्षर हो रे? डमरु ड। र मैले यो आफ्नो ट्रेलाई यहाँ बिचमा राख्न गइरहेको छु र यो अक्षर पत्तीलाई एउटा एउटा गरेर बक्समा राख्न गइरहेको छु। यो कुन अक्षर हो रे? क। कुन अक्षर हो रे? कमल क। यो कुन अक्षर हो? खरायो ख। कुन अक्षर हो रे? खरायो ख। गमला ग। घर घ। नाकमा थोप्ले ङ। यो कुन अक्षर हो? चरा च। यो कुन अक्षर हो? छाता छ। यो कुन अक्षर हो? जग ज। झन्डा झ। गोरुसिङे य। टपरी ट। ठेकी ठ। डमरु ड। अब हजुरहरूको आजको अनलाइन क्लास यहीँ समाप्त भएको छ र आज हजुरहरूको होमवर्क रहेको छ कमल कदेखि टपरी टसम्म लेख। आजको गृह कार्य ठेकी ठ, 1 पेज ठेकी ठ 1 पेज, डमरु ड 1 पेज। आजको गृह कार्य रहेको छ कमल कदेखि टपरी टसम्म लेख। यहाँ सबैमा भर्नुहोला र ठेकी ठ पनि लेख्नुहोला 1 पेज र डमरु ड पनि लेख्नुहोला 1 पेज। र आजको अनलाइन क्लास यहीँ समाप्त भएको छ। धन्यवाद।